आजको यो धरना चाहिँ विशेष गरेर संसदमा जुन पेश भएको संशोधन यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग सम्बन्धी जुन ऐन संशोधन विधेयक जुन दर्ता भएको छ, त्यो दर्ता भएको अथवा त्यो पेश भएको संशोधन विधेयक त्रुटिपूर्ण छ। त्यो चाहिँ मानवाधिकार यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको छैन। त्यसैले त्यसमा सच्याउनुपर्छ, सच्याएर मात्रै त्यसलाई लागू गर्नुपर्छ। द्वन्द्व पीडितहरूको जुन आज 17-17 वर्षदेखि जुन उनीहरू चाहिँ यो न्यायको पर्खाइमा छन्, त्यो न्यायको पर्खाइमा भएका द्वन्द्व पीडितहरूलाई न्याय दिनुपर्छ। र यो विधेयकमा चाहिँ जस्तै अब अन्तर्राष्ट्रिय परिभाषामा परेको जस्तै हत्या, यौनजन्य हिंसा, यातना, यो अपहरण, युद्ध अपराध र मानवता विरुद्धको अपराध जस्तो जुन अपराध हो, त्यस्ता अपराधलाई पनि क्षमा योग्य गराएको अथवा क्षमा दिने प्रावधान जुन राखेको छ, त्यस्ता त्रुटिपूर्ण प्रावधानहरू सच्याएर पीडितलाई चाहिँ न्याय दिनको निम्ति चाहिँ यो विधेयक चाहिँ एउटा पीडितहरूको पनि तपाईँको उसको विश्वासमा आर्जन गरेर उनीहरूको पनि अपर्च्युनिटी त्यो लिएर यो विधेयक पारित गरियोस्। अन्यथा जस्ता तस्तै पारित गरियो भने चाहिँ यसले पीडितको न्याय मात्रै हरण गर्ने होइन, राष्ट्रको भविष्य नै अन्धकारमा पार्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो मुख्य कुरा हो।